नमस्ते नमस्ते नमस्ते।
भइहाल्छन् क्या, तिमीलाई फेरि भनेर फेरि यता ल्याउने कि।
नमस्ते नमस्ते दाइ, नमस्कार है।
नमस्ते ब्रो। ल जित हाम्रो सुनिश्चित छ। हामी अहिले घरदैलो कार्यक्रममा छौँ। हाम्रा उम्मेदवारहरू हामीले एकदम छवि राम्रो भएको उम्मेदवारहरू हामीसित छन्, हुनुहुन्छ।
हो एकदमै
एकदम भोलिको सांसद उत्पादन गर्ने, भोलिको मन्त्री उत्पादन गर्ने उम्मेदवारहरू हामीसित छ। त्यही भएर हामी ढुक्क छौँ। जनताले नै हामीलाई एकदम सपोर्ट गर्नुभएको छ।
हो।
ल मेरो
हस्
सर नमस्कार।
सर नमस्कार नमस्ते।
चिरञ्जीव सर यता नेकपा एमाले जिन्दाबाद।
हजुर आरामै। ल ल जिन्दाबाद सर। ल ल है सर। अब हिँड्नुपर्छ, म नि आजबाट फेरि छु कि।
ल जिन्दाबाद है, जिन्दाबाद।
जिन्दाबाद सर।
जिताउनु पर्छ सूर्यलाई हामीले।
होइन जसरी नै जित हाम्रै हो सर, हाम्रै हो जित, फरकै पर्दैन।
बाबु छोरा
ल म यहाँ ठ्याक्कै लिन आएको हजुर। ल ल एकदम सर।
ल है कान्छा, ल हिँडे है।
हजुर ल ल
यो त धेरै कुरो बुझ्ने मान्छे हो, नारायण भयो यो।
ल ल।
यो त एमाले एक कट्टर हो नि है।
पहिलाको दाइ एमाले होइन, अहिले नि एमाले हुनुहुन्छ ठुलो दाइ।
ऊ ख्यामी दाइ पो त्यही हो, काङ्ग्रेस हो।
अहिले त काङ्ग्रेस भयो भने पवनलाई दिनुपर्छ के।
अहिले त होइन, मान्छे चाहिँ एकदम राम्रो मान्छे भनेकै बाबु हो नि, त्यसरी हेर्नुपर्छ कि
हो क्या,
भोलि होइन हाम्रो पवन हरायो भने हामीले धेरै
घाटा खानुपर्छ हो, धेरै घाटा हुन्छ गाउँलाई, धेरै घाटा हुन्छ हो।
त्यो कान्छाले
त्यो लाएर भने नि भोलि मन्त्री हुने हो।
हामीले क्या भाइ जिताउनै पर्छ क्या।
100% हो कि हामी किन नजित्ने हो, सरलकै यो पाटो पुरै हो ठाउँ ठाउँबाट।
जित्छ यसले। हिलेमा त एउटा जिते मात्रै हो बिचरा काङ्ग्रेस, दोमाइगाउँमा दुई चारजना छ।
हो
अब हाम्रो गुरुङ त जसरी लिने भयो, गुरुङ र गुरुङ गाउँ र हिले त अब हामीसँग तुल्दैन, मिटिङ राख्ने भयो सकियो।
हो।
जिन्दाबाद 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 जिन्दाबाद।
युवालाई स्वरोजगार, विद्यार्थीलाई कर्जा,